नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभामा सीटको भागबण्डा मिलाउन दिनभर सत्ता गठबन्धन दलको कसरत, चरण चरणको वार्ता, निष्कर्ष निस्केन भने बाँकी। भारतसँगको सम्झौताप्रति सत्ता पक्षदेखि प्रतिपक्षसम्मको विरोध, स्वाधीनतामाथि गम्भीर असर पार्ने प्रतिक्रिया। सर्लाहीमा युवकको ज्यान जाने गरी भएको घटना छानबिन गर्न सरकारले बनायो समिति, 10 लाखको राहत घोषणा, तर शव उठेन। बंगलादेशमा भोलि आम निर्वाचन हुँदै पूर्व सन्ध्यामा प्रमुख विपक्षी दलले गर्यो 48 घण्टे आम हडतालको घोषणा। र आईसीसी अन्डर-19 विश्वकप क्रिकेट खेल्ने नेपाली टोली दक्षिण अफ्रिका पुग्यो। प्रतियोगिता अघि दुई वार्मअप म्याच खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रिय सभामा रिक्त हुने सदस्यका लागि हुन लागेको निर्वाचनका लागि वर्तमान सत्ता गठबन्धनमा एमाले पस्ने डरले तर्सेको नेकपा एकीकृत समाजवादीलाई हाइसन्चो भएको छ। एमाले एक्लैले उम्मेदवारी उठाउने निर्णय गरेसँगै नेकपा यसले राहतको महसुस गरेको हो। तर गठबन्धनमा भने उसले राष्ट्रिय सभा अध्यक्ष सहित 4 सिट दावी गरिरहेको छ भने कंग्रेसले 13, माओवादी केन्द्रले 7 र जसपाले पनि 4 सिट पाउनुपर्ने अडान कस्न थालेका छन्। सबै दलको अडानकै कारण गठबन्धनभित्र सिट संख्या टुङ्गिन सकिरहेको छैन भने बालुवाटारमा शीर्ष नेताहरूको दौडधुप जारी छ। एक रिपोर्ट।
दुई दिनसम्म एमालेलाई पनि सहमतिमा ल्याएर राष्ट्रिय सभामा रिक्त सदस्यमा उम्मेदवारी दिने भन्दै नेताहरूले गरेको दौडधुपले निकै चर्चा पायो। नेताहरू बिहान र बेलुका गर्दै सत्ता गठबन्धनसँग छलफल गर्न दौडधुप पनि गरे। बालुवाटारमा गणतन्त्रवादी शक्तिहरू एकै ठाउँ उभिने भए भन्ने हल्लाहरू पनि चले, तर त्यसले भने सार्थकता पाउन सकेन। सत्ताभित्र प्रचण्डको जोडबललाई काङ्ग्रेसका केही नेता र विशेष गरी एमालेबाट विभाजित नेकपा यसले यो प्रस्ताव स्वीकार गर्न सकेन भने एमाले पनि शर्तहरू तेर्स्याउँदै गयो। अन्ततोगत्तो च्यासलमा पुगेर सबै पदमा एकल उम्मेदवारी दिने निर्णय गर्यो। यता बालुवाटारमा पनि अब एमालेलाई परै राखेर सबै पद सत्ता गठबन्धनले लिने निर्णय भयो, जस अनुसार दलहरू आन्तरिक छलफलमा भागबण्डाको कसरत गरिरहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 13 सिटसहित राष्ट्रिय सभा अध्यक्ष आफूले पाउनुपर्ने बताएको छ भने माओवादीले 7, नेकपा यसले राष्ट्रिय सभा अध्यक्षसहित 4 र जसपाले पनि 4 सिट पाउनुपर्ने शर्त तेर्स्याएका छन्। यसरी सत्तारूढ 4 दलले दावी गरे अनुसार 28 सिट पुग्छ, जुन सम्भव नै छैन। राष्ट्रपतिले नियुक्ति गर्ने बाहेक अहिले खाली हुन लागेको 19 सिट भएकाले पनि संख्या मिलाउन पुसको महिनामा पनि वैशाख जेठको जस्तै पसिना छुट्ने देखिएको छ। सिट बाँडफाँडकै विषयलाई लिएर सत्तारूढ दलको बैठक पनि दिनहुँ जसो बसेको छ। शनिबार बसेको बैठकमा पनि अब एमालेलाई नसमेट्ने निर्णय भए पनि आन्तरिक हिसाब भने मिल्न सकेन। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार सरकारमा सहभागी 4 दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धन भित्रकै दलहरूबीच सिट बाँडफाँड गर्ने निर्णय गरेको बताए पनि कुन दललाई कति सिट भन्ने कुरा टुङ्गो लाग्न बाँकी रहेको जनाए।
गठबन्धनकै बीचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बीचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ र सरकारमा सहभागी दलहरूको गठबन्धन नै चुनाव लड्छ। सत्ता गठबन्धनमा भित्र चाहिँ त छलफल भएको छ। अब आफआफ्नो ढङ्गले दाबी गर्नुभएको छ पार्टीहरूले।
यता नेकपा एमाले गठबन्धनमा प्रवेश गर्ने भयले तर्सिएको नेकपा एकीकृत समाजवादीले उम्मेदवारी छान्ने जिम्मा अध्यक्ष माधव नेपाललाई सुम्पिएको छ। पार्टीले कति सिट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार अध्यक्ष नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए।
राष्ट्रिय सभाको निर्वाचनको लागि हामीले हाम्रो पार्टीले कति सिट सङ्ख्या प्राप्त गर्नेछ, कुन प्रदेशमा प्राप्त गर्नेछ र कुन क्लस्टरमा प्राप्त गर्नेछ भन्ने सम्पूर्ण कुराको निर्णय गर्ने सर्वाधिकार सहित पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे र पार्टी महासचिव कमरेड घनश्याम भूषाललाई अधिकार दिई सचिवालय बैठकले उहाँहरूलाई गठबन्धनको बैठकमा पठाएको छ।
एमाले सत्ता गठबन्धनसँग मागेर सिट प्राप्त गर्न खोज्नु नहुने र प्रतिपक्षकै हिसाबमा बस्नुपर्ने पनि समाजवादीको ठहर छ। यसअघि शुक्रबार नै नेकपा एमाले सत्ता गठबन्धनमा कुरा नमिलेको भन्दै सबै पदमा एकल उम्मेदवारी दिने निर्णय गरेको थियो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेपाली कांग्रेसको आजका लागि तय भएको कार्य सम्पादन समितिको बैठक सरेको छ। आजका लागि तय भएको बैठक भोलि दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने कंग्रेस केन्द्रीय मुख्यालयका कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गर्न बैठक बस्न लागेको हो। आगामी 11 माघमा राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिए पनि सत्ता गठबन्धनले भागभन्दा टुङ्ग्याउन सकेको छैन। एमाले भने चुनाव हुन लागेका सबै 19 सिटमै उम्मेद्वार दिने तयारी गरिसकेको छ। सत्तापक्ष तथा विपक्षी दलका नेताले सरकारले राष्ट्रियता, सार्वभौम सत्ता र स्वाधीनतामा सरकारले खेलाची गरेको आरोप लगाइरहेका छन्। भारतीय दूतावासले नेपालमा आफूले चाहेको परियोजनामा 20 करोडसम्म खर्च गर्न पाउने गरी भएको सम्झौताको विरोध गर्दै उनीहरूले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा आँच पुर्याउने काम गरेको आरोप लगाइरहेका छन्। सहमति वा सम्झौता गर्दा आफूहरूसँग सामान्य छलफलसम्म नगरेको भन्दै विपक्षी दलका नेताले असन्तुष्टि नै पोखिरहेका छन्। एक रिपोर्ट। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आएको बेला पारेर दुई देशबीच भएको चार बुँदे सहमतिप्रति प्रतिपक्षी दलका नेता मात्र नभई सत्तामा सहकार्य गरिरहेका दलका नेताले समेत सरकारको आलोचना गरिरहेका छन्। 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत लैजाने सहमति होस् या दूतावासले नेपालमा आफूले चाहेको परियोजनामा 20 करोड रुपैयाँसम्म खर्च गर्न पाउने सम्झौता भएकोमा विरोध भइरहेको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल जस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरी कुनै पनि प्रकारका परियोजना बनाउने कुरा राष्ट्रहित विपरीत भएको दावी गरे। छिमेकी देशले दिने अनुदान स्वीकार्न सकिने भए पनि कुनै पनि देशको दूतावासबाट रकम बाँड्ने सम्झौता हुनु गलत भएको उनले तर्क गरे।
नेपालको स्वतन्त्रता दिवस पनि छैन। त्यस्तो स्वतन्त्र मुलुकले अरू कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग सम्झौता गरेको आरोप लगाए। उनले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको दावी गरे। उनले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रताका मुद्दालाई धुमिल बनाउने काम गरेको आरोप लगाए।
अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्।
गत बिहिबार बसेको नेपाल भारत संयुक्त आयोगको बैठकपछि दुई देशबीच चार बुँदे सम्झौता भएको थियो। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत आयात गर्ने र नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा हस्ताक्षर भएको थियो। यस्तै high compact community development project कार्यान्वयन सहमतिमा र भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब नेपाली अनुदान सहयोग गर्ने सहमतिमा हस्ताक्षर भएको थियो। भारतीय दूतावासले नेपालमा आफूले चाहेको परियोजनामा 20 करोड रुपैयाँसम्म खर्च गर्न पाउने सहमतिमा भने सडकदेखि संसदीय समितिसम्ममा विरोध भइरहेको छ। यसै विषयबारे बुझ्न संसदीय समितिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत छलफलमा बोलाएको छ। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरो। पूर्व राष्ट्रपति रामवरण यादवले वर्तमान सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति यादवले गठबन्धन सरकारले राम्रो काम गर्न नसकेको जिकिर गर्नुभयो। उहाँले देशमा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको अवस्था दयनीय भएको दावी गर्नुभयो। साथै उहाँले दैनिक सयौं युवा मुलुक छोडेर विदेशी रहेको प्रति पनि चिन्ता व्यक्त गर्नुभयो।
कृषिको अवस्था दयनीय छ, तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो पचासौँ लाख मानिस बाहिर छ।
पूर्व राष्ट्रपति यादवले देश निर्माणको सन्दर्भमा अब पछि फर्किएर हेर्ने छुट र समय नरहेको प्रतिक्रिया दिनुभयो। उहाँले सबै मिलेर देश, जनता र देशको सार्वभौम सत्ता जोगाउनु पर्ने समेत बताउनुभयो। उहाँले देशको अस्तित्व कायम राख्नका लागि पनि आम नागरिक एकजुट हुनुपर्ने बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अस्पतालको विषयलाई लिएर भएको प्रदर्शन र झडपपछि एक युवाले ज्यान गुमाएको सर्लाहीको बरहथवामा आज पनि दिनभर जसो तनावपूर्ण नै रह्यो। विभिन्न माग राख्दै मृतक युवाको शव उठाउन स्थानीयले मानेनन् भने गृह मन्त्रालयले 10 लाख रुपैयाँ राहत सहित छानबिन समिति गठन गर्यो। बरहथवामा स्थानीय प्रशासनले शुक्रबार साँझदेखि लगाएको कर्फ्यू हटाएर आइतबार बिहानसम्म निषेधाज्ञा लगाए पनि घटनालाई लिएर सदरमुकाम मङ्गलवा र कविलास नगरपालिकामा भने विरोध प्रदर्शन भए। एक रिपोर्ट।
शुक्रबार अपराह्नदेखि अशान्त रहेको सर्लाहीको बरहथवा शनिबार दिनभर पनि लयमा फर्किन सकेन। कर्फ्यू हटाइए पनि निषेधाज्ञा भने आइतबार बिहानसम्म नै जारी राखिएको छ। विरोध प्रदर्शनका क्रममा शुक्रबार ज्यान गुमाएका युवकको शव घटनास्थलबाट उठाउन प्रदर्शनकारीले दिएका छैनन्। शवको वरिपरि बसेर स्थानीयहरूले विरोध जनाइरहेका छन्। बरहथवाको प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको माग गर्दै भएको प्रदर्शनका क्रममा स्थानीय र प्रहरीबीच झडप भएको थियो र झडपकै क्रममा बरहथवा नगरपालिका 6 का जयशंकर शाहले ज्यान गुमाउन पुगेका थिए। त्यसपछि थप आक्रोशित बनेका स्थानीयले नगरपालिका र मेयरको घरमा समेत तोडफोड गरेका छन्। दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने, मृतकका नाममा 50 शैय्याको प्रादेशिक अस्पताल बरहथवा बनाउनु पर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग उनीहरूको छ भने घर परिवार विक्षिप्त बनेको छ। यो घटना पनि ललितपुरको बालकुमारीकै जस्तो शैलीमा भएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले शाहको मृत्युको कारण आफूलाई थाहा नभएको तथा आफूले सुरक्षाकर्मीलाई गोली प्रहार गर्ने आदेश नदिएको भन्दै जवाफ दिइरहेका छन्। जे घटना भयो त्यो निन्दनीय भएको भन्दै उनले आफू धार्मिक मान्छे रहेको र आफू दोषी ठहरिए जस्तोसुकै कारबाही भोग्न तयार रहेको समेत बताए।
मेरो ब्रह्मले म दोषी छैन भन्छु, तर भोलि म दोषी ठहरिएँ भने पनि म कुनै पनि कारबाही म आफू पनि भोग्छु र यो घटनामा दोषी ठहरिएकाहरू उम्कन दिन्न। यति तपाईहरूलाई म अनुरोध गर्छु।
अस्पतालको विषयलाई लिएर स्थानीयहरूले मेयर कल्पना कटुवालको घरमै आगजनी गर्न लागेपछि गोली चलाउनु परेको प्रहरीको दावी छ। घटनालाई लिएर सदरमुकाम मलङ्गवा र कविलास नगरपालिकामा पनि विरोध प्रदर्शन भइरहेको छ। शुक्रबार भएको झडपमा आन्दोलनकारी र प्रहरीबीच झडप हुँदा दुवैतर्फ केही घाइते भएका थिए।
यता बरहथवा घटनाको छानबिनका लागि गृह मन्त्रालयले 3 सदस्यीय समिति बनाएको छ। मृतकको परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने र छानबिनका लागि समिति बनाउने निर्णय गृह मन्त्रालयले गरेको हो। समितिको संयोजकमा गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम रहेका छन्। सदस्यहरूमा सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी रहेका छन्। नेपाली कांग्रेस, जनमत, जसपा सहितका दलले नगर कार्यपालिका बैठकले असोज 9 गते गरेको निर्णय अनुसार तत्काल प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नति गरी 50 शैय्याको बनाउन प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने माग राख्दै आन्दोलन गर्दै आइरहेका छन्। पुस 18 गते बसेको कार्यपालिका बैठकले असोज 9 गतेको निर्णय तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। त्यसपछि कांग्रेस सहितका दलले आन्दोलन थप चर्काएका हुन्। नगर प्रमुख कल्पना कुमारी कटुवाल सहित नेकपा एमालेबाट निर्वाचित बहुमत कार्यपालिका सदस्य असोज 9 को निर्णय कार्यान्वयन नगर्ने पक्षमा छन्। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
प्राध्यापक डाक्टर गोविन्द केसी सहित 7 जना माइतीघर मण्डलाबाट पक्राउ परेका छन्। विभिन्न माग सहित निषेधाज्ञा तोड्न माइतीघरमा प्रदर्शनमा उत्रेका केसी र उनका समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघर मण्डला हाल निषेधित क्षेत्र हो, तर केसी नागरिकको भेला भएर प्रदर्शन गर्न पाउने संविधानले प्रदत्त अधिकार फिर्ता गर्नुपर्ने भन्दै प्रदर्शनमा उत्रिएका हुन्। उनले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउनु पर्ने माग राखेका छन्। यस्तै अदालतबाट रोकिएको चिकित्सा शिक्षा आयोगका पदाधिकारीको नियुक्ति तत्काल अघि बढाउनु पर्ने पनि माग राखेका छन्। एक रिपोर्ट। अब पालो जनता के भन्छन्को। सरकारले काठमाडौँका विभिन्न स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ। सुरक्षाको संवेदनशीलतालाई हेर्दै सरकारले निषेध गरेकै क्षेत्रमा कतिपयले प्रदर्शन वा आन्दोलन गर्न पाउनुपर्ने अडान राख्ने गरेका छन्। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। निषेधित क्षेत्रमै प्रदर्शन वा आन्दोलन गर्न पाउनुपर्ने अडानलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
यदि सरकारले आवश्यक भएर त्यो निषेधित क्षेत्र घोषणा गर्यो भनेदेखि त्यसको पालना सरकारले गराउँछ र त्यो पालना गर्नको निम्ति अब धेर थोर बल पनि प्रयोग गर्न सक्छ सरकारले, त्यो स्वाभाविक पनि हो। तर मेरो विचारमा यसलाई अलिकति सन्तुलित रूपमा, धेरै जथाभावी रूपमा त्यसरी निषेधित क्षेत्र घोषणा पनि गर्न हुन्न।
यो निषेधित क्षेत्र हो, यहाँ कुनै आन्दोलन हडताल केही गर्न पाइने छैन भनेर भनिसकेपछि अनि त्यो सरकारको त्यो आदेशको कुनै प्रवाह नगरेर त्योभन्दा ओभर भएर म जान्छु भनेर गएपछि त समात्नु स्वाभाविक हो।
सरकार यो चाहिँ ठिक गरेको छ, अरू त म भन्न सक्दिनँ होइन, अरू के हो है। त निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा चाहे म हो चाहे जोसुकै होस्, त्यहाँ गएर चाहिँ सरकारलाई च्यालेन्ज गर्नु हुँदैन। त्यो सरकारलाई च्यालेन्ज र देशको नियम कानुनलाई च्यालेन्ज दिएको थियो।
मलाई अलिकति गलत नै हो जस्तो लाग्छ र सरकारले त्यस्तो निषेधित क्षेत्रमा गएर जबरजस्ती प्रवेश गर्न खोज्नेहरूलाई चाहिँ नि नियन्त्रणमा लिनु सही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो गलतै हो, सरकारको कुरो नमान्ने भन्ने नै हुन्छ त। नियम कानुन त मान्नु पर्यो त। अब जोसुकै होस्, जहाँसुकैबाट आएर भए पनि सरकारको नियम त सरकारको नियम हो नि, जसरी भए पनि मान्नै पर्ने हुन्छ।
पूर्वीय संस्कृतिको मूल आधार तथा नेपाली भाषाको जननी संस्कृत भाषाको आकर्षण पछिल्लो समय बढ्दै गएको छ। पश्चिमा संस्कृति र सभ्यता विश्वभर छाइरहँदा संस्कृत भाषा र यसको अध्ययनको पनि महत्व बढ्दै गएको छ। हिन्दू धर्ममा मात्रै होइन, पछिल्लो समय अन्य सम्प्रदायमा पनि संस्कृत भाषाप्रतिको आकर्षण र खोज बढ्दै गएको हो। केही वर्ष अगाडिसम्म संस्कृत भाषा अध्ययन गर्नेहरूको संख्या घट्ने गरेकोमा पछिल्लो समय भने यसको महत्व र विद्यार्थीको संख्या बढेको छ। एक रिपोर्ट।
परपूर्व कालदेखि चल्दै आएको धर्म, संस्कृति, मूल्य मान्यताहरूको आधार स्तम्भका रूपमा रहेको संस्कृत भाषाको अध्ययन अनुसन्धान गर्नेहरूको संख्या पछिल्लो समय बढ्दो छ। संस्कृतलाई पुरानो भाषा मानिन्छ।
पूर्वी सभ्यतामा संस्कृत भाषामा लेखिएका निकै पुराना दस्तावेज समेत फेला परिरहेका छन्। पछिल्लो समय नेपाली समाजमा नैतिकता र सदाचार कमजोर हुँदै गएको अवस्थामा संस्कृत शिक्षाको महत्व बढेको छ। संस्कृत पढ्नकै लागि देशका विभिन्न ठाउँबाट मात्र होइनन्, विदेशबाट पनि संस्कृत पढ्न र यसको खोज अनुसन्धानका लागि विश्वविद्यालय लगायतका भाषा कक्षाहरूमा विद्यार्थीहरूको चाप देखिन्छ। काठमाडौँमा संस्कृतमै उच्च शिक्षा अध्ययन गर्नेहरूको गन्तव्य वाल्मीकि विद्यापीठमा पनि पछिल्लो समय विद्यार्थी संख्या बढ्दै गएको छ। नेपालको सन्दर्भमा संस्कृत परम्परा नेपालीको पहिचान भएकै कारण स्वदेशदेखि विदेशी विद्यार्थीहरू संस्कृत र दर्शन अध्ययनका लागि उत्साहित भएको पाइन्छ। सरकारी सेवा र गैर सरकारी सेवामा कार्यरत कर्मचारी, शिक्षक, प्राध्यापक, विज्ञान, इन्जिनियर, व्यवस्थापन विषयमा स्नातक र स्नातकोत्तर गरेका व्यक्ति पनि संस्कृत विद्यार्थीका रूपमा भर्ना हुन र ज्ञान प्राप्त गर्ने हुनाले देशदेखि विदेशसम्मका युवा युवतीहरू संस्कृतप्रति मोहित भएको प्रत्यक्ष उदाहरण हो।
युवाहरू अहिले विदेश पलायन भएको, विद्यार्थी कम भएको, यत्रतत्र यो एउटा ज्वलन्त समस्या हो। यसबाट पुरै अछुतो हामी छौँ भनेर म दाबी गर्दिनँ, तर पनि संस्कृत विश्वविद्यालयमा हिजोको सङ्ख्या विद्यार्थी सङ्ख्याभन्दा आजको दिनमा चाहिँ बढ्दो अवस्थामा छ। हामीले सामान्यतया एउटा दुईटा सेक्सन चलाउँदै आएका थियौँ, पोहोर साल चाहिँ हामीले 4वटा सेक्सनसम्म पढाउनु पर्यो। त्यस कारणले हामी कहाँ विद्यार्थी सङ्ख्या चाहिँ यो डाटाको आधारमा पनि भन्दैछु म, बढिरहेको अवस्था छ। पनि हामीले चाहेको सङ्ख्याभन्दा बढी आवेदनहरू परिरहेको अवस्था छ।
शिक्षाको मूल प्राप्ति आजको सन्दर्भमा रोजगारी पनि हो। बेरोजगार उत्पादनको केन्द्र शिक्षाको मान्यता हुनु हुँदैन। संस्कृत शिक्षा आर्जन गरेका विद्यार्थी बेरोजगारीको चपेटामा पिल्सिएका छैनन्। कर्मकाण्ड, ज्योतिष, पुनर्वाचक भनेर समाजमा संस्कृतिको सम्वर्धन उनीहरूले गरेको देखिन्छ। अध्ययन गरेर बेरोजगारी समस्यामा नपिरिलने र संस्कृतिको रक्षाका निमित्त निरन्तर लागिरहने पुस्ताका रूपमा संस्कृतिका उपासकलाई लिने गरिन्छ। साथै संस्कृतिको अध्ययनले जीवनलाई जीवन बनाउने र नैतिक मूल्य मान्यता प्रदान गर्ने भएकाले पनि अहिलेको युवा पुस्तामा संस्कृतको मोह बढेको पाइन्छ।
किनभने विदेशी विद्वानहरूले पनि स्पष्ट भनिसक्नु, पूर्वीय दर्शन जस्तो गहकिलो दर्शन कतै पनि छैन भनेर उहाँहरूले तोकिदिनु भएको छ। समाजमा प्रत्येक अभिभावकले आफ्नो बच्चा चाहिँ अनुशासित होस्, आचरणवान होस्, नैतिक होस्, असल होस् भन्ने चाहन्छ। तर आजको बच्चा चाहिँ प्रविधि मैत्री छ, अभिभावकले चाहे जस्तो बन्न सकेको छैन। अनि किन त भन्ने प्रश्न आउँछ। प्रश्न आउँदाखेरि संस्कृत त्यसको जवाफ बन्न सक्छ, किनभने संस्कृत भाषा नै यस्तो भाषा हो र यस्तो ज्ञानको भण्डार हो जसले व्यक्तिलाई सर्वाङ्ग सम्पूर्ण रूपमा व्यक्ति बनाइदिन्छ। किनभने ऊभित्र नैतिकता, चरित्र, अनुशासन, मेहनत, संस्कार, संस्कृति, यी कुराले मान्छे मान्छे बन्ने हो। अन्यथा यो बुख्याचा हो, यो शरीर केही पनि होइन।
बढ्दो आधुनिकतासँगै संस्कृत भाषाको औचित्य छैन। यसलाई राज्यले यति ठूलो खर्च गर्नु पर्दैन भन्ने आवाज पनि नसुनिने होइन। तर संस्कृतमा सर्वोत्कृष्ट वैज्ञानिक विधा भएको कारण आफूहरूको आकर्षण संस्कृत नै रहेको विद्यार्थीहरूको बुझाइ छ। संस्कृत र परम्परा समाजको व्यवस्थालाई जीवन्त दिने नैतिक मूल्य र मान्यताप्रति सजग बनाउनका साथै प्राचार्य सभ्यतालाई संरक्षण गर्ने उद्देश्यले संस्कृत आफ्नो रोजाइमा परेको विद्यार्थीहरू बताउँछन्।
विशेष रूपमा त हाम्रो प्राचीन भाषा नै हो हाम्रो संस्कृत होइन, हाम्रो मूल आधार नै हो। जो सामान्य जुन भाषा बोलिँदैछ त्यसको आउने स्रोत नै संस्कृत हो। अनि हाम्रो यसो कसरी भयो, कसरी आयो होइन, हाम्रो ऋषि मुनिहरू ध्यान गरेर भगवान् प्राप्ति हुनुभयो होइन, त्यो प्राप्ति कसरी गर्नुभयो, त्यसको आफूले बोल्ने हुन्छ नि एउटा चाहना, त्यसको एउटा मनबाट आउने इच्छा हुन्छ नि, त्यो इच्छाले नै विशेष रूपमा संस्कृतमा आएको।
चाहिँ आफूलाई नै केही जान्ने इच्छा भयो बढेको कारणले संस्कृतपट्टि म मोह भएँ धेरै।
वेद, पुराण आदि मात्र होइन, नेपालको प्राचीन इतिहास पनि संस्कृतमै लेखिएको छ। त्यसैले नेपालको इतिहास बुझ्न र पुराना अभिलेख खोज्न पनि संस्कृत नै चाहिन्छ। राष्ट्रिय अभिलेखालयमा रहेका 30,000 भन्दा बढी पाण्डुलिपिहरूको अध्ययन र अनुसन्धान गर्न पनि संस्कृत नै बुझ्नुपर्ने हुनाले आजको आवश्यकता संस्कृत हो भन्न पछि हट्नु हुँदैन। सेभेन स्टार फोरकेका लागि क्यामेरामा सुनिल अधिकारीको साथमा सुस्मिता कार्कीको रिपोर्ट।
सर्लाहीको बलरा नगरपालिका 5 स्थित श्री रामसखी मोहित सिंह जनता मावि भवनभित्रको 16वटा कोठा 4 वर्षदेखि बन्द छ। बन्द रहेका उक्त कोठाहरूमा बलरा नगरपालिकाको झण्डै 2 करोड रुपैयाँ बराबरको सामान जीर्ण बन्दै गएको छ। नगरपालिकाले सम्झौता गरे अनुसार विद्यालयलाई भाडा उपलब्ध नगराएका कारण विद्यालयले सो सामान कब्जा गरेको हो। एक रिपोर्ट।
सर्लाहीको बलरा नगरपालिका 4 स्थित श्री रामसखी मोहित सिंह जनता मावि भवनभित्रको 16वटा कोठा 4 वर्षदेखि बन्द अवस्थामा छन्। बन्द रहेका उक्त कोठाहरूमा बलरा नगरपालिकाको झण्डै 2 करोड रुपियाँ बराबरको सामान जीर्ण बन्दै गएको छ। भारत सरकारको 4 करोड 45 लाखको लागतमा 2074 सालमा निर्माण कार्य सम्पन्न भएको सो भवनको दोस्रो तला नगरपालिकाले आफ्नो कार्यालय सञ्चालनका लागि मासिक रूपमा 54,000 विद्यालयलाई दिने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार सो विद्यालयको भवनमा नगरपालिकाले 2 वर्ष आफ्नो कार्यालय सञ्चालन गरेपछि आफ्नै संरक्षणबाट कामकाज सुरु गरेपछि आफ्नो सामान विद्यालयकै कोठाहरूमा तालचा लगाएर राखेको छ। विद्यालयका प्रधानाध्यापक वीरेन्द्र झाले नगरपालिकाले सम्झौता अनुसार विद्यालयलाई अहिलेसम्म 1 रुपियाँ पनि भाडा नदिएको र कब्जा गरे जस्तै कोठाहरू तालचा लगाएर राखिरहेको बताए। उनले नगरपालिकालाई कि भाडा दिनुस् कि विद्यालयको कोठाहरू खाली गरिदिनुस् भनेर पटक पटक ताकेता गरे पनि नगरपालिकाले कुनै सुनवाई नगरेको दुखेसो समेत पोखे।
विद्यालयले पटक पटक नगरपालिकालाई मेरो विद्यालय खाली गरिदिनुहोस्, बाँकी रहेको विद्यालयलाई हुने सहयोग पनि विद्यालयमा बुझाइदिनुहोस् पटक पटक भन्दा, जति कोसिस गर्दा, चिठी पठाउँदा, हुलाकद्वारा चिठी पठाउँदा, विभिन्न सम्पर्क गर्दा पनि नगरपालिकाले कुनै चासो राखेनन्।
बलरा नगरपालिकाका नगर प्रमुख रामशंकर कुशवाले संघीय सांसद डाक्टर अमरेश कुमार सिंहको निर्देशनमा स्थानीयहरूले विद्यालयको भवनबाट नगरपालिकाको सामानहरू निकाल्न नदिएको बताएका छन्। उनका अनुसार कोठाहरूमा झन्डै 2 करोड रुपियाँ बराबरको सामान रहेको छ। बन्द कोठामा रहेको टेबल, कुर्ची, सोफा, पंखा लगायत अन्य सामानहरू जीर्ण बन्दै गएका छन् भने कम्प्युटर, प्रिन्टर जस्ता इलेक्ट्रोनिक सामानहरू काम नलाग्ने अवस्थामा पुगेका छन्। स्थानीयका अनुसार बलरा बजार नगरपालिकाको केन्द्रबिन्दु भएकाले नगरपालिकाको कार्यालय बलरा बजारबाट नै सञ्चालन माग गरेका छन्। पूर्व मेयर अभय सिंहले एकलौटी गरेर नगरपालिका क्षेत्रको अन्त्यमा पर्ने वडा नम्बर 2 हथियोलबाट कार्यालय सञ्चालन गरेको स्थानीयको आरोप छ। त्यसैले बलरा बजारबाट नै पुनः नगरपालिकाको कार्यालय सञ्चालन नगरेसम्म आफूहरू त्यहाँबाट कुनै पनि सामान निकाल्न नदिने स्थानीयहरू बताउँछन्। स्थानीयका अनुसार बलरा नगरपालिकाका वर्तमान नगर प्रमुख रामशंकर कुशवाले निर्वाचनको समयमा आफूले मेयर जिते नगरपालिकाको कार्यालय पहिलेकै स्थानमा सञ्चालन गर्ने प्रतिबद्धता गरेका थिए र चुनाव जिते, तर कार्यालय पहिलेकै स्थानबाट सञ्चालन गर्न कुनै किसिमको पहल भने गरेका छैनन्।
जहाँ नगरपालिका ले गेलै, कुंडी में ले गेलै, अपने के बागमती के पानी अबै छै तऽ ओहीमे अपने के सब कुछ छताइ लगै छै, एहन स्थानमे ले जाके बना देले है उ। एहि लेल जे है से यहाँ के आम जनता के कहना है कि नगरपालिका हमर बलरा 4 में ऊपर से मंत्रालय से आयल है, यहाँ रहे के चाही।
ऐसे पहिलका मेयर यहाँ से चोरा के ले गेल। रामाशंकर के माय उप मेयर में जीतल रहे, ओकरा पहले हुनकरे माय ताला मारलक। ओकरा बाद तऽ खड़ा भेलन हुनकर लड़का रामाशंकर, तऽ कहलन कि ठीक है से हम रे से मेयर यहाँ हम नगरपालिका लाएब जीतब तब। ओहो गेलन तऽ ओहीमे रह गेलन।
केना सामान से अहाँ से न ले जाय देबै?
सामान केना जाय देबै? हमर माननीय जी यहाँ मिलायल है, जमैले यहाँ है, यहाँ केंद्र बिंदु है, तो हम केना हम जाय दू?
मांग की है यहाँ सब?
मांग है कि हमर नगरपालिका यहाँ आबे के चाही बलरा में।
नगरपालिका यहाँ से चोरा के उ लोग ले गेल, अपना जमीन में बना लेलक, नदी कान्ही में बनेलक। ओसे हमनी सबके उतना सुविधा नहीं जितना यहाँ रहल है उतना सुविधा रहल है। ई सेंट्रल में रहल है, यहाँ सब चीज़ के सुविधा रहल है। आ यहाँ से ले गेल है। हाल में जे जीतल है उहो रहल है वादा कैले कि हम जीतम तो इहमे राखम, लेकिन उहो कोई वास्ता न कर रहल है, करोड़ों के संपत्ति सड़ रहल है।
विद्यालय प्रयोजनका लागि भवन निर्माण गरिएको भए पनि भवनको माथिल्लो तलामा विद्युत प्राधिकरण, तल्लो तलाको एउटा फ्ल्याटमा धुलीखेल नामक अस्पताल र विद्यालय परिसरभित्रै रहेको अर्को भवनमा राष्ट्रिय बैंक समेत सञ्चालनमा रहेको छ। सेभेन स्टार फोकेका लागि सर्लाहीबाट लक्ष्मण यादवको रिपोर्ट।
म्याग्दीको मालिका गाउँपालिका 7मा शनिबार धारिलो ढुङ्गा प्रहार गरी दुईको हत्या भएको छ। एकजना घाइते भएका छन्। छपनी प्रहारबाट मालिका 7 बिङवाङकी 70 वर्षीय मनिषा गर्बुजाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक मदन कुँवरले जानकारी दिनुभयो। उहाँका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियंका गर्बुजाको उपचारको क्रममा मृत्यु भएको हो। घाइते 66 वर्षीय अमृता जुगजालीको पोखरामा उपचार भइरहेको छ। मनिषालाई छपनी प्रहार गरेको देखेर बचाउन गएका प्रियंका र अमृतालाई आक्रमणकारीले चिरपट प्रहार गरेर घाइते बनाई भागेको स्थानीयको भनाइ छ। घाइते दुवैलाई थप उपचारका लागि दरबाङबाट हेलिकप्टरमा पोखराको मणिपाल शिक्षण अस्पताल लगिएको डीएसपी कुँवरले जानकारी दिनुभयो। गम्भीर घाइते अवस्थामा रहेकी प्रियंकालाई पोखरा पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। अमृताको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले एकजना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। घटनाको विस्तृत अध्ययन र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐन छिट्टै परिमार्जन हुने बताउनु भएको छ। ललितपुरको सानेबामा आज आयोजित कार्यक्रममा मन्त्री ज्वालाले विकास निर्माणको काममा बारम्बार समस्या उत्पन्न हुने गरेकाले समयानुकूल हुने गरी ऐन परिमार्जन गर्न लागेको बताउनुभयो। उहाँले आगामी संसद अधिवेशनमा त्यस सम्बन्धी विधेयक पेश गर्ने तयारी गरेको जानकारी दिनुभयो। विकास मैत्री ऐन मुलुकका लागि आवश्यक भएकाले पनि यो ऐन बनाउन ढिलाइ नगर्ने उहाँको भनाइ छ।
खरिद ऐन आउँछ। अहिलेको समय अनुकूल, अहिलेका समय समसामयिक सन्दर्भहरूलाई सम्बोधन गर्ने गरी विकास मैत्री ऐनको रूपमा हामी ल्याउँदैछौँ।
मन्त्री ज्वालाले यातायात क्षेत्रमा देखिएका समस्या समाधानका लागि कानूनी रूपमै धेरै विषय सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। सरकारले त्यसलाई प्राथमिकताका साथ अघि बढाएको उहाँको दावी छ। डेडिकेटेड फिडर एवं ट्रंक लाइनबाट विद्युत उपभोगको विषय थप विवादित बनेको छ। विगतमा डेडिकेटेड फिडर एवं ट्रंक लाइनबाट विद्युत उपभोग गरे बापत बक्यौता नबुझाएसम्म विद्युत आपूर्ति नगर्ने नेपाल विद्युत प्राधिकरणको हट र भुक्तानी गर्न बाँकी रहेको उद्योगी व्यवसायीले दाबीले यो विषय पेचिलो बन्दै गएको छ। विद्युत आपूर्ति रोकिएसँगै उद्योग सञ्चालन हुन नसक्दा श्रमिक समेत मर्कामा परिरहेका छन् भने उद्योगी र प्राधिकरण बीचको विवाद समाधानका लागि न्यायिक आयोग बनाउनु पर्ने आवाज समेत उठ्न थालेको छ। एक रिपोर्ट।
विगतमा डेडिकेटेड फिडर एवं ट्रंक लाइनबाट विद्युत उपभोग गरे बापत बाँकी रहेको बक्यौता नबुझाएसम्म विद्युत आपूर्ति नगर्ने नेपाल विद्युत प्राधिकरणको हट र भुक्तानी गर्न बाँकी नरहेको उद्योगी व्यवसायीको दावीले थप विवादित बनिरहेको छ। प्राधिकरणले 61 वटा उद्योगको चालु आर्थिक वर्षको मंसिरसम्म 22 अर्ब 24 करोड बक्यौता रहेको स्पष्टीकरण दिएको छ भने उद्योगी व्यवसायी भने एक रुपियाँ पनि प्राधिकरणलाई भुक्तानी गर्न बाँकी नरहेको दावी गर्दै आएका छन्। विद्युत आपूर्ति रोकिएसँगै हिमाल आइरनले पहिलो किस्ता बापत 27,10,000 प्राधिकरणलाई बुझाएको छ। यद्यपि अन्य उद्योगीले भने प्राधिकरणसँगको विवाद समाधान गर्न पहल गरेका छन्। यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी व्यवसायी र प्राधिकरण बीचको विवाद समाधानका लागि न्यायिक आयोग बनाउन माग गरेका छन्। उद्योगी व्यवसायी र प्राधिकरण बीचको डेडिकेटेड र ट्रंक लाइन बीचको विवाद समाधान तत्काल नगरे उद्योग व्यवसायमा ठूलो असर पर्ने उनको भनाइ छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्दा 85,000 जनाले रोजगारीको अवसर गुमाएको अध्यक्ष ढकालले बताए।
क्याबिनेटबाट अथवा काम मन्त्रालयबाट कुन लेभलबाट चाहिँ त्यो बनाउने हो त्यो राखेर इमिडिएट यसको सर्ट आउट गर्नुपर्छ भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यू म राख्न चाहन्छु। अहिले यहाँ मैले धेरै करिब 85,000 भन्दा बढी चाहिँ यो जुन अहिले चाहिँ बन्द भएको चाहिँ उद्योग धन्दामा आश्रित चाहिँ भन्नाले चाहिँ मजदुरहरू छ भनेर चाहिँ भनिएको चाहिँ छ।
यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भने डेडिकेटेड र ट्रंक लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने आश्वासन दिएका छन्। उद्योगीहरूको विद्युत लाइन काटेको विषयमा धेरै उद्योग व्यवसाय प्रभावित भएको गुनासो आइरहेकाले चाँडै समाधान निकाल्ने अर्थमन्त्री महतले बताए। डेडिकेटेड र ट्रंक लाइन विवादलाई इज्जतको प्रश्न बनाउनु नहुने पनि मन्त्री महतको भनाइ थियो।
धेरै उद्योग व्यवसाय प्रभावित भयो, यसको चाँडै टुङ्गो लाग्नु पर्यो भन्नुभएको छ।
त्यो सत्य हो। यसलाई चाँडो यो चाहिँ यसलाई चाहिँ इज्जतको प्रश्न बनाउनु हुँदैन। यसलाई चाहिँ यथार्थ के हो, जुन बेला साँच्चीकै लोड सेडिङ थियो, म त्यो बेला ऊर्जा मन्त्री थिएँ, भर्खर हामीले संरचना यो चाहिँ लगानीको बनाउँदै थियौँ, त्यस बेला 16-17 घन्टासम्म चाहिँ लोड सेडिङ थियो। त्यो बेला प्रिभिलेज थियो, उद्योग व्यवसायलाई दिने भनेको प्रिभिलेज, त्यो कन्ज्युमरलाई नै काटेर दिने। अब त्यो चाहिँ एक्ज्याक्ट समय के हो र कसरी चाहिँ त्यो उसले डिफाइन गरेको छ, त्यसको यथार्थको आधारमा यसको चाँडै टुङ्गो लाग्नुपर्छ।
प्राधिकरणले गत पुस 6 गते शुक्रबारदेखि डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापत बक्यौता महसुल नतिरेका 23 भन्दा बढी उद्योगको लाइन काटिसकेको छ, जसका कारण उद्योगी र प्राधिकरण बीचको विवाद उत्कर्षमा चुलिँदा उद्योग धन्दा ठप्प हुनुका साथै यसको प्रत्यक्ष मारमा आम श्रमिक परेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले सूर्यको अनुसन्धानका लागि पठाएको अन्तरिक्ष मिसन आदित्य L1 आफ्नो निर्धारित गन्तव्यमा पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल एक्समा लेख्दै सूर्यको अनुसन्धानका लागि पठाएको आदित्य L1 आफ्नो गन्तव्यमा पुगेको जानकारी गराएका हुन्। उनले वैज्ञानिकहरूको अथक प्रयासले सबैभन्दा जटिल अन्तरिक्ष मिसन सफल भएको दावी गरेका छन्। गत सेप्टेम्बर 2 मा प्रक्षेपण गरिएको आदित्य L1 पृथ्वीबाट झण्डै 25 लाख किलोमिटर टाढा रहेको L1को हलो कक्षमा प्रवेश गरेको भारतीय अन्तरिक्ष एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। L1 पृथ्वी र सूर्य बीचको यस्तो बिन्दु हो जहाँ दुवै ग्रहको गुरुत्व शक्ति समान हुन्छ। त्यहाँ रहेको वस्तुलाई दुवैले आफूतर्फ आकर्षण गर्ने क्षमता राख्दैनन्। आफू अडिने स्थानमा पुगेको आदित्य L1ले अब पृथ्वीले जसरी नै सूर्यको परिक्रमा गर्नेछ। यो बिन्दुबाट सूर्य ग्रहण वा अन्य ग्रहणको समयमा पनि निरन्तर सूर्यको अवलोकन गरिनेछ। आदित्यले गर्ने सूर्यको अवलोकन र अध्ययनबाट वैज्ञानिक बुझाइ अझै परिष्कृत हुने र सौर्यमण्डलमा सूर्यको भूमिका रहेको बुझाइ पनि सुदृढ हुने अपेक्षा गरिएको भारतीय अन्तरिक्ष एजेन्सीले दावी गरेको छ। बंगलादेशमा आगामी जनवरी 7 अर्थात् भोलि आम निर्वाचनको पूर्व सन्ध्यामा प्रमुख विपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 48 घण्टे देशव्यापी आम हडताल आह्वान गरेको छ। प्रधानमन्त्री शेख हसिनाको सरकारको राजीनामाको माग गर्दै पूर्व प्रधानमन्त्री खालिदा जियाको नेतृत्वको बीएनपीले आइतबार हुने आम निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
बंगलादेशमा आइतबार 12औं आम निर्वाचन हुँदैछ। मुस्लिम समुदायको बाहुल्य रहेको यो देशमा हुन लागेको निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको सत्तारूढ दल र प्रमुख विपक्षी दल बंगलादेश नेसनल पार्टी बीएनपी बीच प्रतिस्पर्धा हुने भएको छ, जहाँ सत्तारूढ दल जसरी पनि चुनाव गराउने र विपक्षी दल जसरी पनि बिथोल्ने रणनीतिमा उत्रिँदा सुरक्षा व्यवस्था बिथोलिन थालेको छ। करिब 15 वर्षदेखि प्रधानमन्त्री रहेकी शेख हसिना पाँचौं पटक प्रधानमन्त्रीको पदको दावेदार हुँदा विपक्षले निर्वाचन बहिष्कारको घोषणा गरेका छन्। आफ्नो प्रधानमन्त्री कालमा विपक्षी दलका प्रभावशाली नेतालाई हसिनाले विभिन्न आरोपमा जेल हालेकी थिइन्, जसले गर्दा विपक्षी दल र सत्तापक्ष बीच एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री हसिनाले शक्तिको दुरुपयोग गरी अनियमितता गरेको भन्दै सरकार नै निरङ्कुश बनिरहेको समेत आरोप लगाउँदै आएका छन्। प्रधानमन्त्री हसिनाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएकी बेला विपक्षी दल बीएनपीले आम निर्वाचनको विरोधमा 48 घण्टाको राष्ट्रव्यापी आम हडतालको घोषणा गरेका थिए। चुनावको मिति घोषणा भएदेखि नै बीएनपीले यी निर्वाचन बहिष्कार गर्दै आएको छ। वर्तमान प्रधानमन्त्री हसिनाको उपस्थितिमा देशभर निष्पक्ष निर्वाचन हुन नसक्ने बीएनपीले लगातार आरोप लगाउँदै आएको छ। विपक्षी दलले राज्य आतंक मचाएको दावी गरिरहेका समयमा प्रधानमन्त्री हसिनाले भने विपक्षले आफू विरुद्ध आक्रमण गरिरहेको आरोप लगाएकी छन्, जसले गर्दा मतदानको दिन नजिकिँदै गर्दा हिंसात्मक घटना पनि बढेको छ। निर्वाचन अघि र राजधानी ढाका लगायतका विभिन्न शहरमा हिंसा भड्किएको अधिकारीहरूले जनाएका छन्। राजनीतिक हिंसामा बस र ट्रक सहित कैयौं सवारी साधनमा आगजनी गरिएको छ। शुक्रबार दिउँसो देशका विभिन्न शहरमा प्रदर्शन गरेका प्रदर्शनकारीहरूले राति राजधानी ढाकामा रेलमा आगजनी गरेका छन्, जसमा 5 जनाको मृत्यु भएको छ भने कैयौं व्यक्ति घाइते भएका छन्। ह्युमन राइट्स वाचका अनुसार प्रहरीले हजारौं विपक्षी कार्यकर्ता र नागरिकलाई पक्राउ गरेको छ। बोर्डर गार्ड बंगलादेश बीजीबी र ऱ्यापिड एक्सन बटालियन आरएबी का सदस्यहरू पनि चुनावी काममा खटिएका छन्। चुनावका लागि देशभर अर्धसैनिक सीमा गार्डको 1151 प्लाटुन तैनात गरिएको छ। सेभेन स्टार फर्केका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार। आईसीसी अन्डर 19 विश्वकप क्रिकेट खेल्न नेपाली टोली दक्षिण अफ्रिका पुगिसकेको छ। शुक्रबार गएको नेपाली युवा टोली शनिबार दक्षिण अफ्रिका पुगेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। अन्डर 19 विश्वकप क्रिकेट जनवरी 19 अर्थात् माघ 5 गते सुरु हुँदैछ। त्यसअघि नेपाल अन्डर 19 टिमले दक्षिण अफ्रिकामा तयारी गर्नेछ। नेपालले जोहानेसबर्गमा एक साता बिताउनेछ। त्यसक्रममा नेपालले नामिबिया र स्कटल्यान्डसँग दुई प्रशिक्षण म्याच खेल्ने क्यानले जनाएको छ। अन्डर 19 विश्वकप अघि नेपालले आईसीसीको कार्यक्रम अनुसार दुई वार्म अप म्याच खेल्नेछ। नेपालले जनवरी 13मा स्कटल्यान्ड र जनवरी 16मा वेस्ट इन्डिज विरुद्ध खेल्ने तालिका छ। नेपालले 8 वर्षपछि अन्डर 19 विश्वकप खेल्न लागेको हो। पछिल्लो पटक नेपालले सन् 2016मा बंगलादेशमा भएको अन्डर 19 विश्वकप खेलेको थियो। अन्डर 19 विश्वकप यसअघि श्रीलङ्कामा हुने तय भएको थियो, तर आईसीसीले श्रीलङ्का क्रिकेटलाई निलम्बन गरेपछि युवा विश्वकप दक्षिण अफ्रिका सारिएको हो। जनवरी 19देखि फेब्रुअरी 11सम्म हुने अन्डर 19 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा दक्षिण एसियाका पाकिस्तान र अफगानिस्तानसँगै न्युजिल्यान्ड रहेको छ। नेपालले पहिलो खेल जनवरी 21मा न्युजिल्यान्डसँग खेल्नेछ भने जनवरी 24मा पाकिस्तान र जनवरी 26मा अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभामा सीटको भागबण्डा मिलाउन दिनभर सत्ता गठबन्धन दलको कसरत, चरण चरणको वार्ता, निष्कर्ष निस्किन भने बाँकी। भारतसँगको सम्झौताप्रति सत्ता पक्षदेखि प्रतिपक्षसम्मको विरोध, स्वाधीनतामाथि गम्भीर असर पार्ने प्रतिक्रिया। सर्लाहीमा युवकको ज्यान जाने गरी भएको घटना छानबिन गर्न सरकारले बनायो समिति, 10 लाखको राहत घोषणा, तर शव उठेन। बंगलादेशमा भोलि आम निर्वाचन हुँदै पूर्व सन्ध्यामा प्रमुख विपक्षी दलले गर्यो 48 घण्टे आम हडतालको घोषणा। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेट खेल्ने नेपाली टोली दक्षिण अफ्रिका पुग्यो। प्रतियोगिता अघि दुई वार्मअप म्याच खेल्ने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।